दुर्गा प्रसाई अहिले एक किसिम यो अहिले जुन केपीको पक्षमा चाहिँ जनता त्यति देख्दिनँ, उसको कार्यकर्ताहरू चाहिँ छ अलिअलि, हनुमानहरू छ है।
कार्यकर्ता त छ।
जनता चाहिँ केपीको विपक्षमै देख्छु। अब त्यो विपक्षको जनताहरू जुन छ नि, तर उनीहरू एक ढङ्गमा छैन क्या। कसैले बालेनले बोकेका जनताहरू छन्, कोही दुर्गा प्रसादले बोकेका, कोही के अरे हाम्रो हर्क साम्पाङले बोकेकाहरू होलान्। त एउटै धारणा छैन
तपाईँको भनाइ चाहिँ एउटा विचार हुनु पर्यो,
एउटा। अनि विकल्प त खोज्नु पर्यो नि त, विकल्प छैन खै।
या त दुर्गा प्रसाईको लाइनमा हुनु पर्यो कि त बालेनको होइन लाइनमा हुनु पर्यो भन्ने तपाईँको भनाइ।
अनि उनीहरू विकल्प नै अब यो फ्याँक्ने अरे गणतन्त्र होइन, अहिलेको लोकतन्त्र गणतन्त्र फ्याँक्ने, अनि के चाहिँ तन्त्र ल्याउने त फेरि? वीरेन्द्रले के पोलिसी ल्यायो भने अब यिनीहरूलाई कसरी ठिक गर्ने, यिनीहरूलाई कसरी दबाउने भन्ने उनले छिरिङ तेन्जिङ लामालाई अञ्चलाधीश पठायो। मलाई त्यो राजनीतिमा अलिअलि चासो राख्छु र म त अब
आज भनिदिनुहोस् न यो होइन।
छिरिङ तेन्जिङ लामालाई अञ्चलाधीश कार्यालय इलाममा त्यो पछाडि त्यही कम्युनिस्टहरूलाई दबाउनको लागि छिरिङ तेन्जिङ लामाले अञ्चलाधीश कार्यालय चन्द्रगढीमा सार्यो। टुर मुकाम भनेर नामकरण गर्यो उसले अञ्चलाधीश कार्यालय। अनि को को पठायो त अरू हाकिमहरू भने Karmakumar Rai SP, Haridas Rai inspector, Danbahadur Sai CDO, सबै मतवाली नै मतवाली। अब यो कम्युनिस्टहरूलाई ठिक गर्नको लागि पञ्चायत अनि मान्छे मार्न थाल्यो नि त कम्युनिस्टहरूले, यो सिपी मैनाली, राधाकृष्णहरूले, यो के अरे खड्गे ओली।
पञ्चायतकालकै कुरा होइन त? हजुर।
अब छिरिङ तेन्जिङले अनि यिनीहरूलाई मास्ने अभियान चलाएर अनि सबैलाई जेल कोचे। यो राधाकृष्ण, सिपी मैनाली, खड्गेहरू सबै जेल कोच्यो। अनि सुखानीको जङ्गलमा लाँदै त्यहाँ आउने हेरेको छैन, त्यहाँ शालिग बनाएको छ नि त कम्युनिस्टहरूले कतिजनाको त भित्तामा होइन, जङ्गल भित्तामा।
देखेँ मैले त्यो माथि भित्तामा बनाएको रहेछ,
त्यसरी छिरिङले ती सबै कम्युनिस्टहरू त्यो यिनीहरू पछाडि 46 सालको आन्दोलनमा अनि छुट्यो यिनीहरू।
धेरै लामो बसेपछि है।
यिनीहरू जेलबाट अनि 46 सालमा अनि आन्दोलन भयो, राजाले अब बहुदल व्यवस्था दिनु पर्यो अनि यिनीहरू छुटेको, नत्र यिनीहरू सबै जेलमै कोचिरहेको थियो नि त।
अर्को प्रसङ्ग भन्दा चाहिँ के भने अहिले चाहिँ हाम्रो देशमा नेता, ठुल्ठुला नेताहरू तपाईँसँग नै भनौँ, तपाईँले पनि चिन्नु भएको छ र होइन। अब पञ्चायतकालको कुराहरू भयो, 2046 साल 47 सालको जनआन्दोलन भनौँ होइन, त्यसपछिको भनेको 62 63को आन्दोलनहरू, यसबाट हामी गुज्रिँदै आएछौँ नि त होइन। अब अहिले तत्कालको मन्त्री, अहिले वर्तमान मन्त्री केपी शर्मा ओली, खड्ग प्रसाद ओली होइन त अङ्कल, उहाँको विषयमा तपाईँलाई केही जानकारी छ अलिकति? कस्तो के छ पहिला ब्याकग्राउन्ड?
मैले बुझेको चाहिँ नि राजनीतिमा म पनि पार्टीमा धेरै कुदेँ, मैले आफै गाउँको नेतृत्व पनि चलाएँ।
हजुर,
अहिले मैले भनेको खड्गेको मात्रै, खड्गेको कुरा मात्रै होइन, खड्ग ओलीको मात्रै होइन, कोही गतिला भएनन् नेताहरू, सबै भ्रष्टै भ्रष्ट, सबै भ्रष्टै भ्रष्ट, कुनै गति सैद्धान्तिक आधारमा कोही नेताहरू लागेन, खालि व्यक्तिगत स्वार्थमा कुदे।
कोही गतिला छैन, भ्रष्ट है।
अब अहिले नारा आइरहेछ, अब के अरे राजालाई ल्याउने भन्छ कोही, कोही केलाई के पो ल्याउने भन्छ। अनि कति यो तन्त्रहरू फेर्नु हामीले, राणा तन्त्र त्योबाट पनि अगाएर फ्याँक्यौँ, अनि राजतन्त्र त्यसलाई पनि फ्याँक्यौँ,
हो
पञ्चायत तन्त्र त्यसलाई पनि फ्याँकिदियौँ, अनि अहिले के अरे प्रजातन्त्र त्यसबाट पनि लोकतन्त्र अरे त्यहाँबाट नेताहरूको दिमाग चाहिँ कहिले सुधिँदैन।
हो
अनि यो तन्त्र फ्याँकेर मात्रै भयो, अब के तन्त्र ल्याउनु, उनीहरूको दिमागै ठिक छैन।
तन्त्र ल्यायो आफ्नो लागि ल्यायो, आफ्नो लागि ल्यायो, व्यक्तिगत स्वार्थको लागि ल्यायो।
आफ्नो स्वार्थ। अनि कसलाई विश्वास गर्नु, अनि के खड्गेलाई मात्र भन्नु, सबै त्यस्तै छ।
अहिले नेपालमा त
अब कुन तन्त्र ल्याउने अब?
केपी अहिले हामी चाहिँ अब मन्त्री होइन, भालवाला मन्त्री नै भनौँ न होइन, उसको विषयमा अलिकति हामी केही कुराहरू गर्छौँ। जस्तै अहिले त मन्त्रीलाई त केपी चोर देश छोड यस्तो खालको नाराहरू पनि आइरहेछ हेर्नुहोस् है। अब नेपाल अधिराज्यको कुरा गर्ने हो भने केपीलाई मन पराउने जनता सायदै छैन नै, तपाईँको विचारमा के लाग्छ?
त्यो उसको दिमागले त्यस्तै गर, जनताले पनि त्यस्तै। अनि अरू अरू हाम्रो नेपाली जनताहरू पनि नि सही दिशामा चाहिँ छैनौँ। म त जनतालाई पनि के भन्छु भने ऊ गणेशमानको एउटा उसको विचार नेपाली जनतालाई भनेको एउटा तर्क थियो, म जेल जान्छु तिमीहरू बत्ती नै बाल्छौ, जेलबाट निस्किन्छु बत्ती नै बाल्छौ, थोक्का गु खाने जनता।
हजुर हो हो।
जनता पनि हामी त्यस्तै खालको छौँ, जसले जे भन्यो त्यसैको। ऊ के अरे दुर्गा प्रसाईले उचाल्छ त्यतै कुदेछ, बालेन शाह भन्छ त्यतै कुदेछ, कहिले कसले कुदाछ त्यतै कुदेछ। भएका चाहिँ के हुन् त यी जनताहरू पनि?
होइन अहिले टिका टिप्पणी अहिले
जनताहरू पनि उस्तै छन्। हामी नेताहरूलाई मात्र म दोष दिन्न, जनता पनि त्यही खालको छ।
त्यही खालको है। अहिले त यस्तो पनि टिका टिप्पणी भइरहेछ नि अङ्कल।
कस्तो
अब जस्तै बालेन शाहको फ्यानहरू भन्छन् नि त, फ्यानहरूले चाहिँ बालेन शाहको चाहिँ हिजो अस्ति भर्खर चाहिँ यो टी सर्टमा चाहिँ बालेन शाहको फोटो होइन स्क्याच बनाएर महिलाहरूले त्यो लगाएर हिँडेको उसमा पनि पक्राउ गर्यो होइन, त्यसमा पनि भन्ने खालको कुरा आयो नि होइन।
महिलाहरू, महिला देखेँ मैले।
र यता दुर्गा प्रसाईको कुरा पनि जोड्नु भयो, दुर्गा प्रसाईको पनि त्यत्तिकै अब अहिले नेपाल अधिराज्यमै हेर्ने भने केपीको भन्दा चाहिँ बढी नै होला साथमा सपोर्टरहरू है। त्यो डरले गर्दाखेरि अहिले केपी चाहिँ एकदमै थरथर कामेको छ अहिलेको हाम्रो मन्त्री चाहिँ भन्छन् नि त, के लाग्छ यो सत्य होला?
अब दुर्गा प्रसाई अहिले एक किसिम यो अहिले जुन केपीको पक्षमा चाहिँ जनता त्यति देख्दिनँ, उसको कार्यकर्ताहरू चाहिँ छ अलिअलि हनुमानहरू छ है।
कार्यकर्ता त छ।
जनता चाहिँ केपीको विपक्षमै देख्छु। अब त्यो विपक्षको जनताहरू जुन छ नि, तर उनीहरू एक ढङ्गमा छैन क्या। कसैले बालेनले बोकेका जनताहरू छन्, कोही दुर्गा प्रसादले बोकेका, कोही के अरे हाम्रो हर्क साम्पाङले बोकेकाहरू होलान्। त एउटै धारणा छैन
तपाईँको भनाइ चाहिँ एउटा विचार हुनु पर्यो,
एउटा। अनि विकल्प त खोज्नु पर्यो नि त, विकल्प छैन खै।
या त दुर्गा प्रसाईको लाइनमा हुनु पर्यो कि त बालेनको होइन लाइनमा हुनु पर्यो भन्ने तपाईँको भनाइ।
अनि उनीहरू विकल्प नै अब यो फ्याँक्ने अरे गणतन्त्र होइन, अहिलेको लोकतन्त्र गणतन्त्र फ्याँक्ने, अनि के चाहिँ तन्त्र ल्याउने त फेरि? राजा ल्याउने हो भने राजा बुढो भइसकेछ, उसको छोरालाई ल्याउँ भन्यो भने धतुरो खाएर कता निदेर आएको होला नालीमा त्यो
गजडिया
अनि कुन चाहिँ राजा ल्याउने यहाँ? अनि त्यस्तो पनि हुन्छ।
किराँत राजा ल्याउनु पर्छ होला होइन?
अब ज्ञानेन्द्र ल्याउने, त्यो त 80 नागिसकेको, त्यो बुढोलाई ल्याएर पनि हुँदैन, उसको छोरा ल्याउँ भने अब कता नालीमा सुतिन्छ अब।
हो हो।
अनि यिनीहरूको के हो त? अनि अब विकल्प छैन क्या, मैले बुझेको चाहिँ।
छैन। तपाईँ त राजनीतिमा पनि त्यतिकै पोख्त हुनुहुन्छ होइन, पार्टीको चाहिँ नि तपाईँ पहिला अध्यक्ष पनि भएर पनि काम गर्नुभयो होइन, पार्टीको अध्यक्ष।
गाउँको है, म केन्द्रको चाहिँ होइन, गाउँको चाहिँ अध्यक्ष 15। मैले बुझेको चाहिँ त्यही हो, मन्त्रीहरूको खालि आफ्नो राष्ट्रलाई सोचेन, देशलाई सोचेन होइन हौ।
हजुर, जो मन्त्री आए पनि होइन कान चिरेको भन्छ नि, के भन्छ नि होइन, जो आए पनि जोगिया कानै चिरेको, जुनै मन्त्री आए पनि हाम्रो लागि हुनेवाला केही पनि छैन।
जुन जोगी आयो कानै चिरेको। यो वास्तवमा बजे हाम्रो देश त सानो देश छ नि, यहाँ के कुराको अपुग छ र?
हो त।
यो अहिले विश्वको सबभन्दा सुन्दर शान्त देश गीतमा त भनेछ, त्यो व्यवहारले पनि बनाउनु पर्ने। खोइ त अहिले संसारको सबभन्दा लङ्गड गरिब देशमा पुऱ्यायो यिनीहरूले, यो नेताहरूले।
हो हो। हो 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 एकदम
अहिले त्यो खाडीमा जुन जान्छौँ नि, अनि 50देखि उँभोकै डिग्रीको घाममा हामी खट्न, हामीले वास्तवमा त्यो मुसलमानलाई चाहिँ यहाँ ल्याउनु पर्ने, हामीले खटाउनु पर्ने, त्यस्तो बनाउनु पर्ने होइन यो देशलाई।
डिग्रीको घाममा। हो हो। ल्याउन सक्यो।
ठुक्क गर्दा
हो, हाम्रो देशको मन्त्रीहरू चाहिँ जो आए पनि राम्रो काम गर्नेवाला छैन।
चोर, सब चोर। यो सानो देश यसलाई बनाउनको त केही उ थिएन,
अब हुँ, हुँ,
सजिलै। यहाँ कति छ खानीहरू, अस्ति मैले सुनेको मिडियामा तेल खानी चाइनाले बनाइदिँदैछ अरे, खालि अर्काको भरोसामा।
हुँ, हुँ,
अनि फलाम खानी पनि निक्लिँदैछ अरे, अब त्यो पनि अर्काकै,
हो, हुँ।
अनि अर्काको भरमा त्यसरी विश्वास गरेर हुन्छ, भरे के गरिदिन्छ गरिदिन्छ नि उनीहरूले।
अब अहिले त फेरि अब मन्त्री चाहिँ केपी शर्मा ओली चाहिँ अमेरिकाको भ्रमणमा निस्केको हो कि के को लागि निस्केको?
खै संयुक्त राष्ट्रसङ्घको के भेला अरे, त्यहाँ खै गएर के बोल्छ के भन्छ त्यही सुन्दैछु। संयुक्त राष्ट्रसङ्घको,
त्यसले चाहिँ त्यो संयुक्त राष्ट्र सङ्घमा गएपछि चाहिँ नेपाललाई हुने फाइदा चाहिँ के हो खास चाहिँ तपाईँको बुझाइमा?
संयुक्त राष्ट्रसङ्घ भनेको एउटा विश्वको होइन, यो युएनओ कि के भन्छ अङ्ग्रेजीमा होइन।
हजुर। हुँ, हुँ,
अब त्यसको उद्देश्य के हो, मलाई त जहाँसम्म लाग्छ गरिब मुलुकहरूलाई धनी मुलुकहरूले सरसहयोग गर्नुपर्छ, उनीहरूलाई पनि विकासशील र विकासोन्मुख देश भन्छ नि त होइन, हामी विकासोन्मुखमा पर्छौँ, अविकसित देशहरू त विकास, उनीहरूले हामी जस्तो देशहरूलाई सरसहयोग गर्नुपर्ने।
हुँ, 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 हुँ,
अब के कति गर्दैछ, अब माग्ने कसरी माग्ने, अब हाम्रा नेताहरू जान्छन् के भनेर माग्छन्, के कुरा गर्छन्, त्यहाँ वास्तवमा त्यस्तै कुराहरू हुनुपर्छ।
हुँ। होइन, त्यो त्यसो गरिसकेपछि त
अनि अर्कोमा यो अनि जुन यो वर्ल्ड वारहरू होइन, यो अहिले युद्धहरू भइरहेछ, जस्तै युक्रेन, रसिया, इजरायल, हमासहरू, प्यालेस्टाइनहरू, अब त्यो कुराहरू उठाएर झगडा नगरौँ, के को लागि झगडा हुँदैछ त भनेर त्यहाँ पनि त्यो कुराहरू उठाएर मेलमिलापको वातावरण बनाउनु पर्ने हो।
हुँ, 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 हुँ।
अब किन भेला हुन्छन्, के कुरा गर्छन् त्यहाँ, तर उद्देश्य चाहिँ युएनओको त्यो हो।
होइन, फेरि के भिख माग्नुलाई हाम्रो नेपाल र नेपालीलाई जरुरी छ त? के लाग्छ तपाईँको विचारमा चाहिँ भिख माग्नै पर्छ त?
भिख माग्नु भनेको आफैमा राम्रो कुरा त होइन कि। अब त्यही भनौँ विचार सोच त्यस्तै बनाएको छ त यो नेताहरूले।
अब हाम्रो नेपालमा
अब अस्ति हेर्नु न, भारततिर गयो भने के के आशै लिएर जान्छ यिनीहरू, भारतले के, अनि के एउटाले त के पो लिएर आयो,
हो हो। अर्ना अर्ना भैँसी लिएर आयो। अनि
अनि हेर त जे पाए त्यही आशाले जान्छन्, अनि जे पाए त्यही लिएर आउँछन्।
उम्, उम्,
अर्ना न मुर्रा मुर्रा हेर त गति चाडेका यिनीहरू,
मुर्रा मुर्रा हो, ठिक, मुर्रा मुर्रा भैँसी लिएर आयो।
अनि के भएका यिनीहरू? अनि
अब बाहिर मानौ इन्डियाबाट भारतबाट चाहिँ मुर्रा भैँसी लिएर आयो होइन, यो मुर्रा भैँसी लिएर आइसकेपछि सन्देश चाहिँ कस्तो जाला त होइन? सन्देश त पक्कै राम्रो जाँदैन नि होइन? यो
होइन हौ, यस्तो नि भयो। अब त्यो नाथे एउटा पशु न हो, अनि हाम्रो यहाँ किनबेच भइरहेछ त, यो सीमा खुला सीमा छ होइन, गुजराती भैँसीहरू पनि ल्याएको छौँ, यताबाट पनि लगिरहेको छौँ।
हो
अब त्यो प्रधानमन्त्रीले नै त्यो मुर्रा ल्याउनु पर्ने कारण चाहिँ के हो? बेइज्जत होइन देशको?
बेइज्जत हो। अनि अब यस्तो मन्त्रीलाई नथुके कस्तोलाई थुक्ने होइन त?
अनि ऊ गुजराती पनि ल्याएकै छ, यताको पनि ल्याएछ, पशु पन्छीहरूमा ओहोरदोहोर भइरहेछ, प्रधानमन्त्री गएर मुर्रा ल्याउने र यस्तोहरूलाई नथुके
यस्तोलाई नथुके के गर्ने? दुर्गा प्रसाईले भनेको त ठिकै पो हो कि क्या हो? तपाईँले पनि अहिले ठ्याक्कै त्यो
होइन। दुर्गा प्रसादले भनेको कुराहरू उसले होइन, म यो मेरो जे जति सम्पत्ति छ, हुन त के कति सम्पत्ति छ उसको, म मेरो सम्पत्ति चाहिँ सबै यो देशकै लागि तडपिन्छु, मलाई छोराछोरीको लागि मलाई चिन्ता छैन, छोराछोरीहरू आफ्नै ठाउँमा छ, उनीहरूलाई मैले स्याहार सुसार गर्नु पर्दैन, भएको सम्पत्ति चाहिँ म सक्दिन्छु भन्छ उसको है, मैले बुझेको सुनेको।
हो हो,
अब के केमा सक्छ, तर सरसहयोग त अब विदेशमा अलपत्र परेकाहरूलाई पनि उसले लिएर उद्धार गरेको देख्छु।
उद्धार गरेकै।
हिजो अस्ति 7वटा 8वटा लास पनि उसले होइन, 7-8वटा बेवारिसे लासहरू गोजीबाट पैसा निकालेर त्यो तिरेर जलायो। अब उसको विचार त ठिकै छ, तर मङ्सिर 7 गते यिनीहरूलाई म सिंहदरबारबाट खेदाउँछु भन्छ। अनि विकल्प चाहिँ के त? अनि तिनीहरूलाई खेदाएर को चाहिँ ल्याउने त त्यहाँ? ऊ आफै बस्ने हो कि ज्ञानेन्द्रलाई राख्ने हो कि? यो चाहिँ म अचम्म लागिरहेछ क्या, विकल्प चाहिएन।
चित्त बुझाउने ठाउँ भएन होइन त यहाँनिर है।
अनि अब बीपी कोइरालाहरूले के गर्यो भने निर्दल हामीलाई चाहिएन, बहुदल भन्यो, विकल्प ल्यायो नि त उनीहरूले होइन, विकल्प।
हो,
अब बहुदल चाहिन्छ यो देशमा, संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, निर्दल हामी विकल्प। अब यो त अहिले त अब त्यो तिनीहरूलाई खेदाउने, खड्गेलाई खेदाउने, सिंहदरबार घेरा गर्ने, यिनीहरूलाई खेदाउने भन्छ। अनि विकल्प चाहिँ के त अनि? त्यो छैन क्या। मेरो
राजा ल्याउने भन्छ।
राजा त त्यो बुढो राजा त्यो के मैले अघि नै भनिनँ। अब ज्ञानेन्द्र त 80 नाघिसक्यो, अब छोरा राजा उसको छोराहरू अघि नै अनि यस्ता राजाहरूले काम दिएला त हामीलाई।
हो, गाजाकोटी खाँदै ठिक छ। अब महाअभियन्ता भनेर पनि दुर्गा प्रसाईलाई चिनिन्छ हेर्नुहोस् है, महाअभियन्ता, अभियन्ता पनि होइन, महाअभियन्ता भनेर चिनिन्छ। र अहिले
महाकवि बने जस्तो।
दुर्गा प्रसाईको भनाइ के छ भने भुइँ मान्छेलाई माथि उठाउने भन्ने एउटा नाराका साथ उनीहरू अगाडि बढिरहेको छ होइन। र अहिले सहकारीबाट पीडित जति पनि महिला दिदीबहिनीहरू छ, लघुवित्त भयो, यस्ता ब्याङ्कहरूबाट चाहिँ पीडित छन् नि त धेरै, यस्ता घरविहीन भइसकेकाहरू छन् र घरलाई लिलाम गरिसकेकाहरू पनि धेरै छ यस्ताहरू होइन। यसै यही विषयलाई उठाएर चाहिँ अगाडि बढिरहेको अवस्था छ नि त अहिले होइन। त्यही भएकोले गर्दाखेरि पनि अहिले चाहिँ के भइरहेछ भने नेपालमा चाहिँ दुर्गा प्रसाईको पक्षमा चाहिँ धेरै नै भयो क्या। तपाईँको काहीँ केही भयो भने पनि दुर्गा प्रसाईलाई केही होस् मात्र त भनेर अहिले चाहिँ सर्वसाधारणले पनि आवाज उठाइरहेको अवस्था छ। अब हिजो अस्ति भर्खर पनि तपाईँको पक्राउ पुर्जी चाहिँ आयो भन्ने खालको कुराहरू पनि सुन्नुभयो नि तपाईँले होइन त? के लाग्छ तपाईँलाई उसलाई पक्रेर लग्दाखेरि के होला?
पक्रिन त यो सरकारले सक्दैन कि, तर दुर्गा प्रसाईको जुन उसले उठान गरेको छ, मान्छेलाई उसले आफूतिर आकर्षित त गरेको छ यो लघुवित्त होइन, सहकारीमा ठगिएका, तर उसको भनाइअनुसार अब ती व्यक्तिहरू जति ठगेछन् त्यो अब त्यो ठग्ने मान्छेहरू त कता कता के के भयो, तिनीहरूलाई कहिले सजाय दिने कहिले गर्नु, अनि देशको राष्ट्रिय ढिकुटी मासेर त तिनीहरूलाई परिपूर्ति गर्न सक्दैन।
हजुर,
अनि त्यो कहाँबाट चाहिँ मेजरमेन्ट गरिदिने तिनीहरूलाई?
मारवाडीले यो देश बिगाऱ्यो पनि भन्छ।
कम अरबौँ अरब रुपियाँ चाहिँ उनीहरू ठगिएका छन्। अब कोही कता भएछ अरे जीबी राईहरू, कोही कता कति यिनीहरूले विदेश लगेर थन्काएको होला। अब मान्छेलाई त जेल ठोकौँला, पैसा त अब फुत्त निक्लिँदैन त्यहाँ। अनि ती व्यक्तित्वहरूलाई, ती ठगिएका सोझा सिधा नेपाली नागरिकहरूलाई देशको ढिकुटीबाट त अब दिन सक्दैन त।
हजुर, दुर्गा प्रसाईले यसो पनि भनेछ।
देश बेहालतमा छ, कर्मचारीको तलबहरू दिन नसकेको हालत छ। अहिले के अरे यो वृद्ध भत्तामै 68को कुरा गर्दै थियो, 68लाई घटाइदियो। अब देशले धान्नै नसक्ने स्थिति भइसक्यो। अब यो हालत छ। अब दुर्गाले उचालेको भनाइ ठिक छ नि,
दुर्गा प्रसाईको भनाइ यस्तो पनि छ फेरि, भनाइ चाहिँ यस्तो, उसको भनाइ के पनि छ भने म मन्त्री बन्ने पनि होइन, मलाई मन्त्री पद पनि चाहिएन, कुनै पद चाहिएन, तर सर्वहारा व्यक्तिहरूलाई चाहिँ न्याय देऊ भनेको छ नि त।
त न्याय देऊ भने त अनि खोइ त किन नदिएको त नि?
अब न्याय दिनको लागि फेरि अब तपाईँले भने जस्तै होइन, देश खोक्रो छ, कहाँबाट ल्याउने बजेट पैसा र चाहिँ त्यसलाई चाहिँ
खोक्रो छ। अब त्यो ठगहरूलाई अब कानुनसम्मत कारवाही गर्ने आँटै गर्दैन सरकारले।
होइन, नेपालमा पैसा नभएको चाहिँ होइन, तर सरकारसँग भन्दा व्यक्तिसँग धेर भयो होइन त। व्यक्ति भन्दा पनि अब भ्रष्टाचार गर्ने जस्तै छ नि त, त्यस्ता मारवाडीको नाम धेरै लिइरहेछ क्या यो दुर्गा प्रसाईले चाहिँ,
त्यो माडेहरू छ नि होइन, माडे र नेताहरूसँग छ नि पैसा त, तर देशमा छैन ती पैसाहरू, सबै बाहिर यिनीहरूले थन्काएका छन् नि।
माडेले चाहिँ देशमा चाहिँ खोक्रो बनाए
काहीँ स्विजरल्यान्डतिर होला, काहीँ कतै होला। यहाँ देशमा त देशमा राखेको त ब्याङ्कहरूमा हुन्थ्यो, ब्याङ्कबाट त कारोबार चलिहाल्छ नि।
चल्थ्यो।
अनि नेपालको ब्याङ्कमा यिनीहरूले पैसै राखेको छैन, सबै विदेशमा लगेर राखेका छन्।
यसो गर्नु कारण चाहिँ के होला त यो नेताहरूको चाहिँ तपाईँको विचारमा चाहिँ किन यसो गरिरहेछन् क्या?
अब यिनीहरू एक दिन अब के हामीलाई केही तलमाथि भयो भने टाप ठोक्ने, उतै चयन गर्ने, बस्ने नि, त्यही त होला नि यिनीहरू।
आफ्नो आफ्नो परिवारलाई सुरक्षित,
सुरक्षित गर्ने।
अब
यो देशको यिनीहरूलाई चिन्तै भएन क्या, खालि व्यक्तिगत स्वार्थमा लागे यी नेताहरू।
देशको चिन्ता भएन, देशमा जनता मरिरहेछ होइन,
देशको चिन्ता गरेको थियो भने त राष्ट्रको लागि, राष्ट्रिय हितको लागि यिनीहरू खटेको थियो भने त अहिले हामी यो 50 डिग्री घाममा तडपिनु पर्थ्यो।
हो
यही त गडबड गरिदियो त।
अब
यति स्वार्थी कि अब जातित्वको कुरा त नल्याउँ, तर अहिले जो सत्तामा छ नि यी सत्ताधारी भनाउँदाहरू नि
कामै छैन होइन,
खत्तम कोखामा के अरे धारी
कोखामा दारी भएकोहरू सबै होइन। दुर्गा प्रसाईले चाहिँ के परिवर्तन ल्याउँछ कि ल्याउँदैन होला अङ्कल तपाईँको विचारमा चाहिँ? तपाईँको एउटा मनभित्रबाट चाहिँ सोच्दाखेरि, आफ्नो दिमागले सोच्दाखेरि जसरी अहिले पीडितहरू छन्, परिवर्तन
होइन। दुर्गा प्रसाईले परिवर्तन त होइन, चेतना चाहिँ जगाउँछ होइन, जगाउँछ, उसले परिवर्तन के पनि गर्नु ल्याउँदा।
चेतना चाहिँ जगाउँछ है, परिवर्तन चाहिँ ल्याउँदैन। जस नेताहरूलाई सतर्क चाहिँ जनाउँछ, बनाउँछ,
ऊ प्रतिनिधि छैन नि त, उसको सङ्गठन छैन नि। बहुदलीय व्यवस्था नि यहाँ त सङ्गठन हुनु पर्यो नि। ऊ त अब एउटा त्यही नारा दिएर उधिने मान्छे नै हो, उसले बोलेको कुराहरू सही सत्य नै छ।
हो
त्यसैमा आकर्षित भएर जो पीडित मान्छेहरू छ ती पीडित मान्छेहरू उसँग झ्यामिएको छ, तर उसको सङ्गठन छैन।
सङ्गठन छैन है। तर अहिले हेर्नु न, पक्राउ पुर्जीहरू आउनु र फेरि उसलाई पक्राउ पुर्जी आएर पनि उसलाई नपक्रिनु, यो चाहिँ के हो त खास चाहिँ?
त्यो त पक्राउ पुर्जी आएर पनि
के उसलाई चाहिँ सुरक्षा दिइरहेको छ खास चाहिँ? यो बुझ्न नसकेको चाहिँ के हो?
यो के हुन्छ भने नि, यो अलिक पक्राउ पुर्जी त गर्यो, तर अब उसको पनि केही होला नि त, पुलिस प्रशासनतिर उसको आफ्नो मान्छेहरू पनि होला, केही सोच्दै होला पक्रिँदा कसरी पक्रिने। सरकार पनि अब भोलि उसले त खालि आन्दोलनै मात्र गर्नु खोजिरहेछ होइन, आन्दोलित बनाउँदैछ। उसलाई पक्रिनु साथ त फेरि ती पीडितहरू जो उसको पक्षमा छ नि उनीहरूले बाँकी अशान्ति नै मचाइदेला कि भन्ने पनि डर होला सरकारहरूलाई। उसले त आन्दोलनै खोजिरहेछ नि त, दुर्गा प्रसाईले त आन्दोलित होस्, आन्दोलन
जस्तै आन्दोलनै खोजिरहेछ। जस्तै अब दुर्गा प्रसाईको पनि कुनै अभियानको नाम त छ नि होइन, छ नि।
अभियान छ, अभियन्ता नै हुँ भन्छ उसले, अभियान गरिरहेछ, गरिब दुखीहरूको लागि म भलाइ गर्छु भन्ने उसको मूल मन्त्र होइन, गरी पनि रहेछ।
अब जस्तै पहिला अब तपाईँले सङ्गठनको कुरा गर्नुभयो, उसको सङ्गठन छैन भनेर होइन।
सङ्गठन त छैन
जस्तै अब अलिकति पछाडि फर्केर हेर्दाखेरि 62 63को आन्दोलन, जनआन्दोलन होइन, त्यो अवस्थामा पनि माओवादीको पनि त सङ्गठन त थिएन होला नि कि कस्तो के हो यो चाहिँ मैले नबुझेको कुरा चाहिँ।
होइन, माओवादीहरूको सङ्गठन थियो पहिलेदेखि, उनीहरू त कम्युनिस्टहरू हुन्, यिनीहरू टुक्रा टुक्रा भएर खै के पो हो, के जनमोर्चा कि के पो भन्छ यिनीहरूको, त्यो थियो सङ्गठन उनीहरूको। सङ्गठन बिना अनि त्यसै अनि अध्यक्ष हुन्छ प्रचण्ड, अनि त्यो सङ्गठन उनीहरूको सङ्गठनले नै गर्दाखेरि उनीहरूले हतियार उठाए। तर कम्युनिस्टहरू यिनीहरू यो मैले बुझेसम्म नेपालमा कम्युनिस्टहरू त कति कति टुक्रिएको छ। अब यो 46 साल पश्चात अब मनमोहनहरूको
कम्युनिस्ट भनेको चाहिँ मैले
मार्क्सवादी हो यो मनमोहनहरू, यी मालेहरू हो। यो खड्गे ओली के भण्डारी अरे मरे नै,
मदन भण्डारी,
मदन भण्डारी, यिनीहरू माले, सिपी मैनाली, राधाकृष्ण मैनाली, यिनीहरू माले हो। यो मोरङ्गेहरू, यो अधिकारी खालहरू मार्क्सवादीहरू। पछाडि यिनीहरूले 46 सालको आन्दोलन पश्चात यिनीहरू एकजुट भएर एमाले बनाएको हो।
ए मालेदेखि एमाले भयो त्योभन्दा।
मार्क्सवादी र यो अधिकारीहरू नि, मनमोहन अधिकारी, भरतमोहन अधिकारी, अनि के अरे माथि के मनमोहनको बुढीको नाम त के पो भन्छ माथि नेवार नि मन्त्री पनि।
हजुर।
अनि माले र मार्क्सवादीहरू एकजुट भएपछि यिनीहरूले नामकरण गर्यो एमाले, एकीकृत मार्क्सवादी लेनिनवादी बनाएको। अब त्यस्तै अरू कति कति टुक्राहरू अरू जोडिन सकेन। अब जस्तै ऊ के अरे मजदुर किसान पार्टी भन्छ, ऊ पनि कम्युनिस्ट नै हुन् भन्छ होइन, के अरे रोहितमान बिजुक्छे भक्तपुरे। चित्रबहादुर केसीको कुन पार्टी हो त्यो? चित्रबहादुर केसी पनि म पनि कम्युनिस्टै हुँ भन्छ। अब अहिले त्यो माओवादी फुटेर त ऊ के अरे वैद्यले खोइ कुन पार्टी लिएर कुद्दैछ।
माओवादी चाहिँ कसरी बन्यो?
माओवादीहरूले यिनीहरू के भयो भने यिनीहरूले के गर्यो भने मेरो चाहिँ विचारमा नि यिनीहरू नक्सलाइट माओवादीहरू मेरो विचारमा चाहिँ यिनीहरू प्रचण्ड, वैद्य, विप्लव, बाबुराम भट्टराईहरू एक टिममै थियो।
हजुर
यिनीहरूको विचार ठिक थियो।
हजुर।
यिनीहरूले आन्दोलन गर्ने पर्यो अनि 40 बुँदे त्यो हुँदै नहुने शेरबहादुर देउवालाई प्रधानमन्त्री हुँदा उनीहरूले 40 बुँदे कार्यक्रम राख्यो, यदि हाम्रो माग पुरा गर भनेर।
ओ
अब भुत्राको देउवाले त्यो 40 बुँदा एउटा बुँदा पनि नसक्ने हालतमा छ देश, अनि 40 बुँदा। अनि उनीहरूले त्यो जानी जानी उनीहरू अनि देशमा अनि जनयुद्ध नारा दिएर सुरु गर्यो।
भूमिगत भइदियो त्यहाँदेखि।
भूमिगत भएर जनयुद्ध सुरु गर्यो। यिनीहरूको त्यो अभियान चाहिँ यो अहिले इन्डियामा अझै पनि छ। चारु मजुमदार भन्ने एउटा नेता थियो, नक्सलाइट भन्छ अझै पनि बेला। त्यो चारु मजुमदारलाई इन्डियाले दबायो, मारिदियो त्यो, तर उसको तुस अझै पनि छ।
हजुर।
त्यही अभियान यिनीहरूले सुरु गर्यो।
त्यसरी नै भोलि गएर दुर्गा प्रसाई पनि पो उत्रिने हो कि?
हुँदैन हुँदैन हुँदैन, त्यो गर्दैन।
त्यति क्षमता छैन।
दुर्गा प्रसाईलाई सबभन्दा बिच्काएको नै खड्गेले हो नि। दुर्गा प्रसाई त एउटा के भने उसको त व्यावसायिक मान्छे हो नि त होइन, मेडिकल व्यवसायिक।
व्यापारी हो, व्यवसायी हो।
उसको त्यो मेडिकल कलेज स्वीकृत गर्दैन क्या खड्गेले। हजुरबा भनेर मार्सी चामलहरू खुवाइहिँड्यो, हरेक ढोगिहिँड्यो भरे चढाएर।
हेलिकप्टरमा चढाएर चाहिँ उडाइ हिँड्यो अरे नि त होइन, भन्छ नि त।
तर उसलाई खड्गेले खै किन हो किन त्यो उसको भनौँ न मेडिकल कलेज स्वीकृत गर्दैन।
चान्स मौकै दिएन।
त्यहाँदेखि अनि ऊ विद्रोहमा लाग्यो खड्गे। अहिले खालि त्यही खड्गेको मात्र त विरोध गर्छ त, अरू कसैको गर्छ?
गर्दैन गर्दैन।
त्यही खड्गे, अरू कोही कसैले दोष दिँदैन, त्यही खड्गेलाई दोष दिएछ,
हजुर। एउटा कुरा चाहिँ त्यहाँनिर के
त्यही उसको मेडिकल कलेज स्वीकृत नगरिदिएको कारणले।
अहिले के पनि आरोप छ भने अब एकचोटि मात्र होइन दुर्गा प्रसाईले आरोप लगाएको चाहिँ धेरैचोटि भइसक्यो, धेरै अब हामीले हेरिरहन्छौँ नि त होइन सामाजिक सञ्जालहरूमै। केपी शर्मा ओलीले चाहिँ स्वयं दुर्गा प्रसाईको हजुरबालाई चाहिँ मारेको हो भन्ने खालको कुरा नि छ। यो कुराहरूमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ?
एकछिन ल, यो विषयमा उसको हजुरबा अब दुर्गा प्रसाई केपी शर्मा ओली, राधाकृष्ण, सीपी मैनालीहरूले मारेको चाहिँ कसलाई भने धर्मप्रसाद ढकाललाई चाहिँ हो है। 28 सालमा धर्मप्रसाद ढकाल भने जमिनदार हो झापाको। उसको छोरा डक्टर बनिएर पढेर आएको, त्यही दिन बाउ छोरा भात खाँदै रहेछ, राति खाँदा खाँदै बाउ छोरालाई काटेर मारेको चाहिँ हो। अब त्यो धर्मप्रसाद ढकाल चाहिँ दुर्गा प्रसाईको हजुरबा पर्छ भने त को नि, मार्नु चाहिँ मारेकै हो नि त यिनीहरूले।
मामलीतिरको हो कि बा?
त्यस्तै धर्मप्रसाद ढकाल मारेको नि अनि काटेर।
मार्नु चाहिँ मारेकै हो। यति ठुलो अपराध गरेर पनि उसलाई मान्नुपर्ने होइन अहिले केपीलाई?
कसलाई? अब यिनीहरूको माले भनेन, माले अघि यिनीहरूको माले भन्ने सङ्गठन थियो नि त होइन, मार्क्सवादी लेनिनवादी यिनीहरूले।
हजुर।
अनि त्यो मैले अघि भने चारु मजुमदारकै नीति लिएर यिनीहरूले अनि वर्ग सङ्घर्षको अभियान चलायो। अनि जमिनदारहरूलाई धनीहरूलाई मास्ने, अनि पहिला हत्या गर्यो सीपी मैनाली, राधाकृष्ण, केपीहरूले। अनि त्यो धर्मप्रसाद ढकाललाई त्यसरी हत्या गर्यो 28 साल। अब झापामा त अब विद्रोह गर्न थाल्यो। त्यतिखेर राजा वीरेन्द्र थियो, महेन्द्र मरिसकेको थियो।
हजुर।
त्यहाँबाट के गर्यो भने अब कम्युनिस्टहरूले त उग्र गर्न थाल्यो, मान्छेको हत्या गर्न थाल्यो। पञ्चायती व्यवस्था होइन त्यतिखेर 28 साल।
हजुर।
राजा महेन्द्रले के वीरेन्द्रले के पोलिसी लायो भने अब यिनीहरूलाई कसरी ठिक गर्ने, यिनीहरूलाई कसरी दबाउने भन्ने उनले छिरिङ तेन्जिङ लामालाई अञ्चलाधीश पठायो। मलाई त्यो राजनीतिमा अलिअलि चासो राख्छु र म त अब
आज भनिदिनुहोस् न यो होइन।
छिरिङ तेन्जिङ लामालाई अञ्चलाधीश कार्यालय इलाममा त्यो पछाडि त्यही कम्युनिस्टहरूलाई दबाउनको लागि छिरिङ तेन्जिङ लामाले अञ्चलाधीश कार्यालय चन्द्रगढीमा सार्यो। टुर मुकाम भनेर नामकरण गर्यो उसले अञ्चलाधीश कार्यालय। अनि को को पठायो त अरू हाकिमहरू भने Karmakumar Rai SP, Haridas Rai inspector, Danbahadur Sai CDO, सबै मतवाली नै मतवाली। अब यो कम्युनिस्टहरूलाई ठिक गर्नको लागि पञ्चायत अनि मान्छे मार्न थाल्यो नि त कम्युनिस्टहरूले, यो सीपी मैनाली, राधाकृष्णहरूले, यो के अरे खड्गे ओली।
पञ्चायतकालकै कुरा होइन त? हजुर।
अब छिरिङ तेन्जिङले अनि यिनीहरूलाई मास्ने अभियान चलाएर अनि सबैलाई जेल कोचे। यो राधाकृष्ण, सीपी मैनाली, खड्गेहरू सबै जेल कोच्यो। अब कतिजनालाई त अनि चन्द्रगढीबाट अनि जेल चलान गर्यो। चन्द्रगढी यहाँ झापामा त्यस्तो हुन थाल्यो। अनि यहीँ पक्राउ खाँदै अनि उता अड्डासार अनि सुखानीको जङ्गलमा लाँदै त्यहाँ अनि हेरेको छैन, त्यहाँ शालिग बनाएको छ नि त कम्युनिस्टहरूले कतिजनाको त भित्तामा होइन, जङ्गल भित्तामा।
देखेँ मैले त्यो माथि भित्तामा बनाएको रहेछ।
त्यसरी छिरिङले ती सबै कम्युनिस्टहरू त्यो यिनीहरू पछाडि 46 सालको आन्दोलनमा अनि छुट्यो यिनीहरू।
धेरै लामो बसेपछि है।
यिनीहरू जेलबाट अनि 46 सालमा अनि आन्दोलन भयो। राजाले अब बहुदल व्यवस्था दिनु पर्यो अनि यिनीहरू छुटेको, नत्र यिनीहरू सबै जेलमै कोचिरहेको थियो नि त। तर मारेन यिनीहरूलाई चाहिँ। तर छिरिङले कतिलाई चाहिँ उहाँ लगेर सुखानीको जङ्गलमा लाँदै यहाँबाट अड्डासार भन्दै, त्यतिखेर इलामको बाटो थिएन तलबाट गाडीको, त्यताबाट जानु पर्थ्यो इलाम। यहाँको यहाँ जेलमा आँटेन यहाँ, अनि यता इलाम सार्ने भन्दै सुखानीको जङ्गलमा लाँदै
डेङ्की
त्यसो।
निकै मारेछ त्यतिखेर होइन?
खै कतिजना छ हौ त्यहाँ शालिग। अब वीरेन्द्र के के अरे बुटन के के अरे वीरेन्द्र के के भन्नेहरू नामहरू छ नि, के केहरू नाम।
त्यहाँनिर शालिग पुरानो जस इतिहास तपाईँलाई राम्ररी नै जानकारी छ होइन? अब हामी कुराहरू पनि निकै लामो नै गरिसक्यौँ। अब ल अब हुन्छ, हामी छुट्दैछौँ अङ्कल।
केही छ तपाईँलाई अब भन्न अन्तिममा त्यस्तो लागेको?
ल भतेज, धन्यवाद। आयो, म एउटा बुढै मान्छे भनौँ न, सम्झेर आयो। केही कुराहरू तिम्रो मनमा लागेको कुराहरू मलाई सोध्यौ, मैले पनि जानी नजानी आफ्नो अनुभवहरू सुनाएँ।
हजुर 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 हजुर
यो अब भाइरल गरिदिन्छ भने तिमीलाई धेरै धेरै धन्यवाद। यही मेरो शुभकामना। फेरि पुनः भेटौँला।
भेटौँला हामी। ल हस्, धन्यवाद। ल।